नमस्कार, नमस्कार, नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, देश र विदेशबाट हेरेर बस्नुभएका आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। देशको बारेमा हालखबर तपाईँलाई थाहा भएकै कुरा हुन्। देशमा अहिले नयाँ सरकार छ, नयाँ बलियो सरकार बनेको छ, बहुमत ल्याएको सरकार बनेको छ, 2/3 बनेको छ। यसमा अहिले रासोपा भन्ने पार्टीका नेताहरू नेत्रीहरू छन्। साथीहरू, जितेर पनि गनेर पनि गर्न नसकिने, भनेर पनि भन्न नसकिने जितेका नेताहरू हुक्क पातै छ। कतिजना अनुहार कहिल्यै नदेखेका, कतिजना देखिएका, कतिजना कलाकार, कतिजना पत्रकार, प्रायःजसो पत्रकारहरू नै भएको देखिन्छ। देश अब फड्को मारिसक्यो भन्ने लाइनमा जाँदा जाँदै विभिन्न खालका कमी कमजोरी पनि पूर्ण रूपमा आएका छन्। साथीहरू, माछो माछो भ्यागुतो होला जस्तो भइसकेको अवस्था छ। त्यसैले त चन्द्रग्रहण प्रभावपछि चन्द्रग्रहणको प्रभावले मान्छेहरूमा नकारात्मक ऊर्जा आउने, नराम्रो दोष आउने, नराम्रा झगडा कलह आउने, काम नबन्ने, झगडा विवादहरू आइलाग्ने, विभिन्न खालका परिस्थितिहरू आउने भनेर त भविष्यवक्ताहरूले भनेकै हो साथीहरू। अर्को कुरा, यो समय ठिक छैन, चुनाव गर्नुभन्दा नगरेको राम्रो पनि भनेर बोलेकै हो साथीहरू। कतिजनाले 100% हुँदैन, 99% हुँदैन, हजार लाख पर्सेन्ट हुँदैन, मेरो कान काटिदिनु, मेरो कपाल काट्नु, मुखमा खै के खुवाइदिनु भनेर बोलेका पनि धेरै भिडियोहरू भाइरलै भए साथीहरू। मेरो पनि टुक्रा टुक्री भेला पारेर पूर्ण रूपमा नसुनिकन मलाई पनि गाली बेइज्जती गरेर खिसी टेउडी गर्नेको पुरै सन्नाटा नै थियो। अब भनौँ साथीहरू, यो सरकार 5 वर्ष जान्छ त? मेरो भविष्यवाणीले 5 वर्ष टिक्दैन। 5 महिनै टिक्न गाह्रो भइसक्यो, 5 वर्षको कुरा छ साथीहरू। म अन्तर्वार्ता अहिले दिँदिनँ, दिएको पनि छैन। अब 1 महिना हुँदा नहुँदै 15 दिनमा एउटाको जागिर गयो, 1 महिनामा अर्काको जागिर, अर्को महिनामा अर्काको जागिर गयो भने हालत के होला त साथीहरू? अर्को कुरा चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ डोजर लायो भने म नै उभिन्छु सबभन्दा पहिला, मलाई डोजर लाउनु भन्नेहरू पनि थिए। झुटो कुरा किन बोल्नु, नहुने कुरा किन बोल्नु, नहुने काम किन गर्नु, त्यस्ता मान्छेलाई हुन्छ त राम्रो साथीहरू? त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरूले के बुझ्न पर्यो भने यो सरकार 5 महिना 5 दिन 5 घन्टामा म जेल हाल्छु, 5 दिनमा म भन्नेहरूले जेल त हाले, सबै निस्के, एउटा भट्ट मात्रै बाँकी छन्। ती भट्टको कारणबाट अहिलेका गृहमन्त्री सुधन गुरुङ भन्ने गुरुङका छोरा, मगरका छोरा, राईका छोरा भ्रष्टाचारी हुँदैनन्, ढाँट हुँदैनन्, झुट हुँदैनन् भनेर भविष्यवाणी पनि हुँदै हो। तर सबै त्यस्ता हुँदैन रहेछन् भन्नुपर्छ। हिजो अस्ति सेयरको सबै कुरा कारोबार, पैसाको आर्थिक सम्पत्ति कुराहरू निकाल्दै गर्दा यी कुरा चाहिँ उनले लुकाएछन्। अर्को कुरा सेयर गर्दाको डेट होला, त्यहाँका डेट मिति होलान्, त्यहाँका इतिश्री डेटहरू पनि त आउँछन् नि त, होइन साथीहरू? जनतालाई झुक्याएर त कहिल्यै झुकिनेवाला छैन, ढाँटेर ढाँटिँदैन। सरकार जसको होस्, जोसुकै नै होस् न, त्यो ढाँटेर ढाँटिँदैन, सही र सत्य कुरा गर्नुपर्छ। र गुरुङले गुरुङ पारा देखाएर पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, पूर्व गृहमन्त्रीहरू पनि थुनामा परेका थिए। थुनामा त के पक्राउ मात्रै भयो, तर खुरु खुरु सुरु सुरु हस्पिटलमै भर्ना भएर हस्पिटलमै उपचार भएर 13 दिनपछि उहाँहरू घर फिर्ता हुनुभयो। अब भनौँ कुनै घटना भएर कोही मरे रे, ठुलो आन्दोलन त फेरि हुनैछ, फेरि घटना त हुनै नै बाँकी छ। भोलि कोही मर्ला, भोलि केही होला, गृहमन्त्रीलाई ऊ भनेर हुन्छ त, प्रधानमन्त्रीलाई भनेर हुन्छ त? तर जसको सरकार त्यसको आदेश चाहिँ हुन्छ साथीहरू। तर प्रधानमन्त्रीले नै गृहमन्त्रीले नै भनेर चाहिँ म चाहिँ पत्याउँदिनँ त्यो विषयमा। भोलिका दिनमा मन्त्री प्रधानमन्त्री तपाईँ पनि हुनुहोला, एकदम चर्को आलोचना पनि गर्न भएन। जे हो त्यही लेखेका कुरा भन्नै पर्यो, देखेका कुरा भन्नै पर्यो। मैले देखेको कुरा आज होइन, खोमबहादुर खड्का गृहमन्त्री हुँदा जमानादेखिकै कुरा गर्ने हो भने गोविन्दराज जोशीको पनि मुद्दामै छ, खोमबहादुर खड्का गृहमन्त्री, विजय कुमार गच्छदार गृहमन्त्री, केपी, यो सबै जति पनि गृहमन्त्री भए, बालकृष्ण खाँड गृहमन्त्री, रवि लामिछाने दुई पटक गृहमन्त्री भए, सबै मुद्दै मुद्दा झमेलै झमेला, त्यो मरुन्जेलसम्म र मर्ने बेलासम्म पनि त्यो मुद्दा सिधिएको हुँदो रहेनछ। अब सम्पत्ति शुद्धिकरणको कुरामा अहिलेका मन्त्रीहरूका कुरा गर्ने हो भने 40-45 जना त सम्पत्तिकै कुरामा त कति हो कति छन् भनेर मान्छेले स्ट्याटस लेख्न थालिसके यति छिट्टै। अब त्यसमा अहिलेका मन्त्रीहरूको त सम्पत्तिको त थुप्रो लागेको अथाह सम्पत्ति रहेछ। उमेर छ 25-26 वर्षका, 30 वर्ष यताका।
सम्पत्ति छ कति हो कति। न उनले हात हेरे, न उनी ज्योतिषी हुन्, न उनको कुनै व्यवसाय नै थियो, न उनको केही नै थियो। हुन त बुवाको देखायो होलान्, केही गरे होलान्, तास जुवा खेल हरेक कुरा गेम खेले होलान्, हरेक गरे होलान्, होटेल गरे होलान्, रेस्टुरेन्ट गरे होलान्, त्यो त आफ्नो छिनोफानो सबै कुरा मिति लिएरै आएका होलान्। तर त्यसले पनि यो सरकारलाई बाधक बनाइएको थियो। त्यो जे जसले जे देखायो त्यो उनीहरूले देखाएको खाल्डोमा उनीहरू परिने स्थिति पूर्ण रूपमा नै छ साथीहरू। अब गृहमन्त्रीको कुरामा 20 रोपनी जग्गाको पनि कुरा आएको थियो, 20 रोपनी जग्गाको पनि कुरा आएको थियो र धेरैभन्दा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ। माता सविता आचार्यको युट्युब च्यानल हेरेर साथ दिनुभएका सम्पूर्ण आदरणीय दर्शकहरू, हेरेर साथ दिने मेरा प्रिय, मेरा मित्रजनहरू, मेरा आफन्तजनहरू, जो जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई म के भन्न चाहन्छु भने हेरेर साथ दिनु, हेरेर सपोर्ट गरिदिनु, सेयर गरिदिनु, कपी लिङ्क गरिदिनु। र अहिलेका ती गृहमन्त्री जुन सुदन गुरुङ हुनुहुन्छ, मैले गुरुङ राई मगरलाई एकदमै धेरै सपोर्ट गर्छु, एकदमै धेरै राम्रो मान्छु, तर सबै हर्क साम्पाङ जस्ता राई हुँदैनन्, सबै चाहिँ अरू जस्ता अरू गुरुङहरू पनि त थिए नि पहिला, होइन? हो, त्यस्तै राजीनामा बाध्यताले आफ्नै कर्मले आफ्नै कुकर्मले दिनुपर्ने स्थिति हुन्छ। जति पनि अहिले गृहमन्त्रीहरू छन्, जति पनि यी नेता बनाउँदाहरू छन्, यिनीहरूको अप्ठ्यारो स्थिति आइलाग्छ साथीहरू, आउँछ नै आउँछ। यसले ठुलो अप्ठ्यारो र बाधा अवरोधमा पार्छ नै पार्छ। यसले रवि लामिछानेलाई अप्ठ्यारो पार्ने, प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने, अरू मन्त्रीहरूलाई अप्ठ्यारो पार्ने र जो कोही गृहमन्त्री हुन्छ त्यो राम्रो ठाउँमा, त्यो गृह मन्त्रालय, नेपालको गृहमन्त्री त्यो ठिक छैन, राम्रो समयमा सही समयमा भएन म भन्दिनँ, समय र परिस्थितिले अप्ठ्यारो पार्छ नै साथीहरू, बुझ्नु पनि कुरा। त्यसले बाहिर जाऊ, त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरूलाई म के भन्न चाहन्छु भने नेपालको गृह मन्त्रालय राम्रो ठाउँमा छैन। सही समयमा, सही ठाउँमा, उचित ठाउँमा र त्यो गृहमन्त्री जो जो हुन्छन् त्यो फस्छन्, जो जो फेरि हुन्छन् फेरि ती पनि फस्नेछन्, जो जसले हुन्छन् फेरि अर्को अप्ठ्यारो आइलाग्छ। यो राम्रो सङ्केत पटक्कै छैन। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हेरिराख्नुभएका आदरणीय प्रियजनहरू, मेरा मित्रजनहरू, जो जहाँबाट हेर्दै हुनुहुन्छ, देशको स्थिति, देशको वास्तु स्थिति, देशको राजनीतिक स्थिति परिवर्तन हुने, उथलपुथल हुने त्यो देखिँदैन। बरु अब छिटोभन्दा छिटो यिनी सबैले राजीनामा दिनुपर्छ। यी काम नगर्नेहरू संसदमा जनताले तिरेको करले भुँडी भर्ने मात्रै होइन, अब राजालाई जिम्मा दिनुपर्छ। राजा भनेको एउटा हो, सिङ्गो काङ्ग्रेस, एमाले, माओवादी सबै बुढा नेता, बुढा दलहरू, ठुला दलहरू गएर राजालाई दर्शन गर्नुपर्छ। राजालाई भेटेर यिनीहरूले ढोग्नुपर्छ र दर्शन गरेर महाराज हामीले ठुलो गल्ती गऱ्यौँ, अब हामीलाई हजुर आउन पर्यो, हजुर जसरी पनि सवार हुनु पर्यो भनेर यिनीहरूको रोई कराई हुनेछ। रोई कराई भएर यिनीहरूले राजा ल्याउनु पर्ने स्थिति हुन्छ। बाध्यताले जसरी पनि राजा फर्काउनु पर्ने हुन्छ। 1 2 3 1 2 3 जसरी पनि यो कुरा तपाईँहरूले ख्याल दिमागमा राख्नुहोला, दिमागमा राखेर हिँड्नुहोला। र माता सविता आचार्यको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर सेयर कपी लिङ्क पनि गर्नु। कस्तो लाग्छ हेरेर तपाईँले सबै सामु पुर्याउनु। भविष्यवाणी, भूत वर्तमान भविष्य बारेमा जानकारी लिन पाउनुहुनेछ, थाहा पाउनुहुनेछ। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई त थाहा भएकै कुरा हो यो। मैले गृह मन्त्रालय मात्रै होइन, अरू मन्त्रीहरूको पनि अप्ठ्यारो स्थिति पर्छ। त्यो जति पनि संसद छन् 40-50 जनालाई सकोस स्थिति, कतिको त पद जानुपर्ने होइन, एकदम केसहरू, मुद्दा झमेलाहरू लाग्ने, कसैलाई राजनीतिक दुरुत्साहन मुद्दा, राज्य विरुद्धको दुरुत्साहन मुद्दा सम्बन्धीका विभिन्न केसहरू अगाडि बढेरै जानेछन्। यो कुरा हेर्दै जाउँ समय र परिस्थितिले। तर यिनीहरूले देश बनाउने, देशको विकास हुने, प्रगति हुने, उन्नति हुने, वाउ हुने त्यो केही पनि छैन। मैले 100मा 1% पनि देखेको छैन। यो कुरा तपाईँले विचार गर्नुहोला। भएछ भने नमस्कार गर्न जाउँला, हेरौँला, तर भविष्यवाणीमा अन्धकार छ। विश्वको स्थिति, महँगीको स्थिति, महँगी बढ्ने, देशमा अशान्ति, अक्रान्त हुने विभिन्न खालका समस्या र सङ्कटहरू आइलाग्ने नै छन्। यसले नेपाली र नेपाली वरपर र छरछिमेक नेपालीहरू भित्र देश विदेश विश्वका नेपालीहरूलाई विश्वको अशान्ति, विश्वको कुराले नेपाललाई पनि अशान्त नै छाउने देखिन्छ र महँगीको कारणले कतिपयले गाउँ फर्किनु पर्ने स्थिति पनि हुनेछ साथीहरू। र देशमा राज संस्था नफर्किएसम्म केही हुनेवाला छैन। राजा नै हो सबैभन्दा साझा, जनतालाई माया गर्ने, जनतालाई उद्धार गर्ने, गरिबहरूको पीडा बुझ्ने, संसारले हेर्ने दृष्टि पनि देशमा राज संस्था भनेपछि छुट्टै हुनेछ। राजाको लागि जनताको माहौल बढेको अवस्था छ। यो जसरी पनि पुग्नेवाला छ र राज संस्था जसरी पनि नेपालमा फर्किने हो, यसको कुनै दुई मतै छैन। राजाका ग्रह ठिकै छन्। अब हेर्दै जाउँ, एक महिनाको पिरियडमा धेरैभन्दा धेरै तपाईँको घटना, धेरैभन्दा धेरै सङ्कटहरू, धेरैभन्दा धेरै समस्याहरू, धेरैभन्दा धेरै आर्थिक स्थितिका कुराहरूमा प्रब्लम, विभिन्न खालका समस्याहरू आएकै छन्, आउने नै छन् र यसले एकदमै धेरै ठुलो सङ्कट नेपाली जनतामाथि हुने नै छ। भोकमरीका कुराहरू अबका समय उत्तम छैनन्। ग्यास, डिजेल, पेट्रोल, मट्टीतेलका कुरा तपाईँलाई थाहा छँदैछ र धेरैभन्दा धेरै दर्शकहरूले हेरेर साथ दिनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूले के बुझ्नु पर्यो भने अब देशमा शान्ति, दिगो स्थायित्व हुनको लागि नेपालमा राजतन्त्र नै हो। अरूबाट आशा म गर्दिनँ। यो गणतन्त्र, यो व्यवस्था, यो संविधान तिनै नेताहरूले बनाएको अनि तिनीहरूकै उसमा टेकेर गएर म कसैले यो बनाउँछु, त्यो बनाउँछु, यो गर्छु, त्यो गर्छु भनेर देशको विकास हुने बन्ने मैले केही पनि देखाएको छैन। यो मेरो पुरानै भविष्यवाणी हो, कहिले पनि तलमाथि हुँदैन होला। नयाँ चाहिँ छेत्री बाहुनभन्दा अलिकति बढी राई, मगर, लिम्बू, चौधरी, यादव, शाह, ठकुर, अलिकति जनजाति अथवा चाहिँ दलित केही गर्लान् कि भन्ने, तर व्यवस्था यही, आशा झिनो केही पनि होइन। मैले सुरुमा मन्त्री भएका बेला पनि मन्त्रीमण्डल मैले 1 2 3 कति पर्सेन्ट भनेर भनेको थिएँ, त्यो पुरानो भिडियो हेर्नु होला। अहिलेसम्म थुन्ने समात्ने छोड्ने काम के छ त भन्नु न, अनि आदेश दिने काम चाहिँ केही पनि लागु सुचारू केही पनि भएको छैन होइन। त्यस्ता धेरै कुरा। अब अहिले विदेशको कुरा गर्ने हो भने विदेशको एक हप्तामा तलब पाउँछन्, यहाँ 15 दिनमा 15-15 दिनमा भन्ने। अब त्यो 15 दिनमा त्यो एउटा पैसा सकिहाल्छ, एकैचोटि घ्याप्प 50,000 30,000 आउँदा पो पैसा रहन्छ त। त्यो 15,000 त केही न केही त्यहाँ तेल हाल्नु आइहाल्छ पैसा हुन्छ। त्यो एकदम नराम्रो कुरा पनि हो है। हरेक 15-15 दिनमा पैसा आउनु, ल 50,000 आइछ, 50,000 आउँदा त 2,000 1,000 सकिन्थ्यो, अरू त बच्थ्यो नि त। अब 50मा 25,000 त तेल हाल्ला, के हाल्ला, खाला, सबै सक्छ। घरमा आर्थिकको अभाव पनि हुने भयो के। एकैचोटि पैसा आउनु र महिना दिनसम्म उसले फारू गरेर चलाउनु र हरेक 15-15 दिनमा तलब आउनु कि बढेर आउनु पर्यो, तलब 10-12 हजार बढेर आए त ल है भन्ने। तेल डिजेल पनि यति महँगो छ, एक देशकाबाट 2-3 घन्टा चाहिँ बाइकमा हिँड्नुपर्छ, स्कुटरमा लिएर जानुपर्ने हुन्छ होइन। यो यसले चाहिँ त्यति घाटा पनि छ है समस्या। ए मेरो 15 दिनमा तलब ए भइहाल्छ ल तिमीलाई 2,000, ल तँलाई 5,000 भन्छ, कसलाई दिने कसलाई के गर्ने, ल टी सर्ट किनौँ ए फेरि 15 दिनमा तलब आउँछ। एकैचोटि 30,000 50,000 80,000 20,000 आउनु र 10,000 आधा आउनु अनि 10,000 आउनु चाहिँ त्यो चाहिँ मेरो विचारमा म अनपढ व्यक्तिले भन्दा पनि त्यो चाहिँ घाटाकै कुरा हो। राम्रो चाहिँ मलाई लागेको छैन, राम्रो मलाई केही पनि लागेको छैन है, केही पनि। त्यो भ्रष्टाचारी थुन्ने त्यो पहिला पनि थुनिएकै हो, थुनामै अहिले पनि अहिलेसम्म पहिला थुनेकै जेलमा छन् बरु, अदालतले त्यो जेलमै छन् बरु होइन। अनि अदालतमा यो छ ऊ छ भन्ने त्यो दिमागमा किरा परेको हुन्छ क्या मान्छेहरूलाई। अब अहिले यो बेलामा पानी परेको छ होइन, बर्खा मासको बेला आएको छ, जनतालाई घरबाट सुकुम्बासीलाई निकालेको छ, ए उठाएको छ, कुदाएको छ, पुरा रडाको मचाएको छ, बच्चाहरू च्याच्यार चुचु गरेर कुदेर गएका छन्। हामी घरभित्र बस्नेलाई एकैछिन गड्याङगुडुङ गर्दा आत्तिएर हामी म झ्याल ढोका लाएर सोध्छु ओढ्नी ओढेर डरले होइन, भात राम्रोसँग ग्यास नपाएर खान नपाउने स्थिति छ, कति गाह्रो छ ल भन्नु न। सबैतिर हेर्नु त काहीँ पनि शान्ति छैन, काहीँ पनि सुख छैन, काहीँ पनि खुसी छैनन् मान्छेहरू र कोही पनि खुसी हुने देखिँदैन जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म। यो मेरो भविष्यवाणी नै हो। तर कुन कुन ज्योतिषीले 5 वर्ष ठिक छ, 20 वर्ष जान्छ त्यो हेर्छ माहौल हेरेर, म माहौल हेरेर बोल्दिनँ। मेरो कुरा सधैँ यही हो, भएछ भने नमस्कारै गर्न जाउँला। त्यो सरकार भएको उसैको सरकारमा भयो 2/3 आएकोमा के के गरिसक्नु पर्ने नि त यति बेर त उसकै हात हो नि त सबै, उसकै जगन्नाथ भने जस्तै हो नि त, जे गरे पनि भयो नि त, जसलाई मारे सिधिआई तँलाई यो गर्छु ऊ गर्छु, जसलाई जे गरे पनि भयो नि त होइन, जे मन लाग्यो त्यही गरे पनि भयो नि त। तर कानुन सत्य कुरा चाहिँ कहिले पनि झुक्दैन, कानुन अगाडि नै हुन्छ, सत्य कुरा पनि कहिले झुक्दैन र लुक्दैन, त्यो सधैँ हुन्छ होला, पछाडि होला। गाली गर्ने गर न गाली, तिमीहरू जस्ता फोहोरी, तिमीहरू जस्ता नकारात्मक ऊर्जा, तिमीहरू जस्ता कालो मन भएका, तिमीहरू जस्ता दहेज चरित्र म होइन। म जे हो त्यही बोल्छु, मलाई त्यही हो मेरो कुरा बोल्ने, मैले जानेको त्यही हो। तिमीहरू जस्तो दिएर यो दिएँ भन्ने ऊ दिएँ त्यो मान्छे होइन म। मलाई रिस उठे रिसा मलाई कति रिस उठ्छ होला, मलाई मन परे कति लेख्छन्, मलाई कति आवेगमा आउँछ होला, तर मैले कहिले आवेग आएर रिसाएर कहिले केही भनेको छु? खबरदार, म त्यस्तो कहिले कसैलाई भन्नेवाला छैन। म एउटा भविष्यवाणी अहिले पनि दिनमा 15-20 जना मान्छे हेरेर थकाइ लागेको अवस्थामा एउटा सामान्य के पाऊँ भिडियोभन्दा गृहमन्त्रीको बाध्यताले उहाँका आफ्ना कारणले उहाँले राजीनामा दिनुपर्ने स्थिति आउँछ। यो एउटा भविष्यवाणी हो मेरो, मैले भविष्यवाणी गरिदिएँ।
ए गृह राम्रो छ, 5 वर्ष चल्छ, 5 वर्ष गृहमन्त्री फलानु भन्ने गरेर सुनिन्थ्यो कि। तर मलाई लाग्दैन। र जो कोही गृहमन्त्री हुन्छ त्यसलाई गाह्रै अप्ठ्यारो छ। र अहिलेको मन्त्रीमण्डल यतिर के के गर्नु, त्यो बालेन शाहलाई एकदम गाह्रो भएको छ क्या। प्रधानमन्त्रीको कुरा गर्ने भने नि उहाँलाई यिनीहरूबाट एकदम यिनीहरूको झासझुस, यिनीहरूको एकदम झिना मसिना कुरा आउँदा बालेन शाह एकदम वाक्क दिक्क, प्रधानमन्त्री वाक्क भइसकेको अवस्था हुन्छ। वाक्क बेक्क भएर कुनै दिन स्ट्याटस लेख्न पनि बेर हुँदैन। त्यतिखेर थाहा पाउनुहुन्छ ए उहाँलाई गाह्रो भएको रहेछ, यिनीहरूले सताएका रहेछन्, यिनीहरूले तनाव दिएका रहेछन् भन्ने होला। तर गर्नुपर्नेले धेरै कुरा गर्नुपर्ने हो है। अब अहिले बालबच्चाहरूलाई 2 दिन छुट्टी बनाइदिएर चाहिँ बालबच्चा बिग्रेर हेरि नसक्नु, आँखा बिगारिसकेका छन् अहिले हेर्नु होला, आँखा टेढा भइसके, भोलि दिमागले काम गर्दैन, यो चिजको स्थिति छ। यसले चाहिँ विचार गर्नुहोला, धेरैको पढाइमा पनि बाधक र पढाइमा पनि बाधा देखाउँदैछ। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभयो, कस्तो लाग्यो? राम्रो लागे राम्रो भन्नुहोला, नराम्रो लागे हजुरको इच्छा हो, अरू केही पनि छैन। माता सविता आचार्यको युट्युब च्यानल हेरेर कस्तो लाग्छ सब्सक्राइब पनि गर्नुहोला र देश विदेशमा हुने दर्शकहरूलाई पनि त्यही नै हो। अब इरान र अमेरिका इजरायल त्यो पनि युद्ध मलाई लाग्छ होइन, बिचमा एकदम ऊ भए पनि फेरि बढेरै जाने, फेरि युद्ध चर्किने नै। 2026 युद्धको साल हो, 27 पनि त्यही हो, 28 झन् ध्वस्तै हो, 28 देखि 30 सम्म त धेरै नराम्रो स्थिति आउँदैछ त, राम्रो छैन त। अब विश्व नै कलङ्क र विश्व नै ख्यातिप्राप्त देशहरू, शक्तिशाली राष्ट्रका ठुल्ठुला व्यक्तिहरूको निधन, ठुल्ठुला व्यक्तिहरूको हत्या हुने, ठुल्ठुला व्यक्तित्वहरूको बदनाम हुने, ठुल्ठुला व्यक्तित्वहरूको बेइज्जत हुने, यो खालको समय छ, अरू छैन। हेर्नुहोला साथीहरू, देशमा शान्तिभन्दा अशान्ति बढी छ। त्यो अशान्तले गर्दाखेरि मान्छेहरूलाई अक्रान्त, एकदम भेक्रान्त, एकदमै रुवाबासी र सन्नाटाको योग परेको छ। त्यसैले विश्वभरि शान्ति छैन। यो चन्द्रग्रहणका प्रभाव र अन्य ग्रहणका पनि प्रभाव। अनि अर्को कुरा आज भिडियोबाट, भोलि मङ्गल चौथी परेको छ सुरुमा, भोलिदेखि मङ्गलबारको व्रत बस्नेहरूले बस्न सक्नुहुन्छ है, सुरुवात गर्नुहोला सुरुदेखि व्रत बस्न चाहनेहरूले। मङ्गल चौथीको पनि हार्दिक हार्दिक शुभकामना छ। अरू विस्तृत गुरुहरूले भन्नुभयो कि होला, यो बारेमा पनि भिडियो बनाउने विचार गरेको छु। कहिले नछुने हुने, कहिले बिरामी हुने, कहिले के हुने, त्यो कारणले गर्दाखेरि अलिकति तपाईँहरूलाई राम्रोसँग सरसल्लाह सुझाव दिन नसकेको मात्रै हो, गन्थने मन्थने कुरा भएन भन्नु। आज विश्वयुद्धका कुराहरूको बारेमा भए, अहिलेका गृहमन्त्रीका कुरा भए, ठिक ठिक कुरा आइरहेका छन् त किन आत्तिनुहुन्छ त? त्यसैले फेरि जो गृहमन्त्री फेरि अर्को हुन्छ, फेरि उसलाई पनि अवरोध, फेरि उसको पनि बदनाम, फेरि उसको पनि त्यो दिगो र स्थायित्व हुँदैन। कतिजनाको पद जान्छ, जागिर छिटै जाँदैछ, त्यस्तै छ। र अब यो यसा उसा यसरी हल्लिने होइन, राज संस्था हो। फेरि अस्तिको जस्तो भदौ 22-23 को स्थिति फेरि नआओस्, तर मैले देख्दा राम्रो छैन, अन्धकार नै छ। यसले अहिले भएका राजनीतिक अप्ठ्यारो ठुलो घात हुनेछ, समय खराब छ। त्यसैले बेलैमा यिनीहरू सबैले राजीनामा दिएर बुढा नेताहरू जस्तो राजा भेट्न गइहाल्नु, सबैजना जानु, त्यही नै हो कुरा। पहिला 5 बुँदे कति बुँदे सहमति, 5 कि 6 बुँदे सहमति के थियो त्यो कुरा राख्नु। 2047 को संविधान र राजतन्त्र, यो 72 को संविधानमा राजा फर्किने होइन। 2047 संविधान राजसंस्था। हस् त, म बिदा हुन्छु। राजा नफर्की देश बन्दैन, कोही फुर्किनु पर्दैन, कोही हुरुक्क हुनु पर्दैन, कोही देशबाट विदेशबाट गाली गर्नु पर्दैन। परले गाली नगर, तिमीहरूको भविष्यवाणी मैले देखाएको छु, तिमीहरूको आन्द्रा मैले बुझेको छु, तिमीहरूले मलाई सिकाइराख्नु पर्दैन। म इतिश्री बुझ्ने मान्छे, ध्यान गरेर हेर्ने ध्यान दृष्टि मेरो दिमागमा आउँछ कि हरेकको कुराहरू। र मैले अस्ति एकजना साथीलाई सुनाएँ पनि, उपसचिव साथी हुनुहुन्छ, उहाँलाई सुनाएँ मैले, गृहमन्त्रीले लुङ्गी लगाएर ओह्रालो झरेको सपना देखाएको थिएँ क्या। म मिन्स भएर 3 दिन भएको थियो, आज त 8-9 दिन नै 10 दिन 11 दिन भयो। मैले त्यो के लेखिराख्ने भने मलाई अहिले सम्झेँ कि मैले त्यो उपसचिव साथीलाई पनि मैले कुरा गरेको थिएँ कि शान्तालाई, अनि अर्को साथीलाई अमेरिकामा कुरा गरेको थिएँ, लुङ्गी लगाएको अनि त्यो कोदालोको बिँड जस्तो हुन्छ नि, यत्रै हात जत्रै, अलि लामो नै, अलि पुरै लामो, अब भनौँ न 10-15 फिटको लामो यस्तो काँधमा हालेर लुङ्गी लगाएको ओह्रालो झरेका थिए कि यी अहिलेका गृहमन्त्री, अब दाइ नै हुनुहुँदो रहेछ, उमेर हेर्दा सानो देखिए तापनि उहाँ ओह्रालो झर्नु भएको थियो बदनाम। अनि बालेन्द्र शाहको पनि मैले त्यही नै देखेको हो। बालेन्द्र शाहलाई पनि राम्रो सङ्केत देखेको छैन होइन, एकदम कालो लुगा लाएर अँधेरो मुख लगाएको, घोप्टो अनुहार लाएर एकदम ओह्रालो एकदम हुन्छ नि त्यो सपनामा आइरहेको अवस्था छ। अनि आज चाहिँ उहाँले गिटार बजाउनु भएको अनि मलाई बोलाउनु भएको रहेछ अरे, म गएको रहेछु अरे। अनि यति चाहिँ सुनाउँछु है म।
म गएको रहेछु अरे। त्यसपछि कहाँ हो कहाँ विदेश जस्तो उहाँको त्यो ठुलो अफिस रहेछ अरे, ठुलै घर हो, तलबाट हेर्दा भयङ्कर देखियो। वल्लो घरमा चाहिँ आगो लागि भएको रहेछ अरे हेर्नुहोस्। अनि आगो लागि भएर चाहिँ को चिनेको, बालेन शाहको श्रीमतीले भन्नुहुँदो रहेछ अरे, को चिनेको फलाना एकदम ठुलो व्यापारीको श्रीमती चाहिँ जलेर मर्यो भनेर चाहिँ भन्दा रहेछन् अरे। ध्यान आधा जति मान्छेको ध्यान त्यतै थियो, सबैभन्दा धेरै मान्छे चाहिँ त्यो ठुलो हलमा गए। म पनि गएँ, म पनि त्यही अनुसारको लुगा लगाएको। मेरो आइफोन दुईवटा फोन रहेछन् अरे, आइफोन त बोकेको छैन, पहिला बोक्थेँ म 72 सालतिर, कुनै अमेरिकाबाट साथी भक्तजनले नै एलिजा भन्ने साथीले ल्याइदिनु भएको थियो, अहिले त्यो लक लागेर चलाउन हेर्न नमिल्ने भएको छ। अनि त्यो आइफोन पनि रहेछ अरे। अनि एउटा फोन चाहिँ फुटेको चर्किएको रहेछ अरे। अनि मैले चाहिँ बालेन्द्र शाहको बुवा हो कि को कसले हो थाहा छैन, झोलामा हालिदिनु हुँदो रहेछ अरे कि। अनि मैले त्यसपछि ल जाउँ अब म तपाईँकोमा म खाना खान्न हेर्नुहोस् होइन, तपाईँहरूको घर मासु मासु खाने घर, के जुठो पनि परेको म खान्न भने मेरो एकजना साथी सीता हुनुहुन्छ, साथी के दिदी पनि हो, सिडिओ हुनुहुन्छ अहिले, उहाँले खाना पकाएको चाहिँ ल उहाँले पकाउनुहुन्छ भने ठिकै छ भन्दो रहेछ अरे। बनाउँदै हाँस्दै बनाउँदै फरक लाउनु भएको रहेछ अरे। मैले आज उहाँलाई त्यो सपना पनि सुनाउन पाएको छैन। अनि लामो थियो, छोटकरीमा चाहिँ मैले लेखेँ। त्यसपछि बालेन्द्र शाह एक्लै खुइँ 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 माथि गएर बस्नुभएको, सबैले हेरिरहेका, नमस्कार गरेका, कोही धेरै टाढा जङ्गलबाट गएका, कोही गाडीमा, कोही कहाँ, एकदम घना जङ्गलबाट त्यहाँ पुगे। त्यो सहर बजार थियो एकदम राम्रो। र उहाँले गिटार बजाउनु भयो अनि माइक बिनै बोल्नुभयो क्या। उहाँ बोल्दा थोरै थोरै नजिक भएकाले सुने, टाढाकाले सुनेनन्, सब फर्केर गए, ओह्रालो गए, उहाँ भर्याङ ओह्रालै झर्नुभयो। म चाहिँ मेरो नयाँ चप्पल लगाएको रहेछु अरे, फ्याट फ्याटे त्यो चप्पल टोइलेटतिर लाउने खालका चप्पल, पहिला पहिला लाउँथ्यौँ नि हामी गाउँघरमा यसो चप्पल, त्यस्तै खालको चप्पल लगाएको रहेछु अरे क्या, यसो औँला छिराउनेवाला चप्पल। अनि त्यो चप्पल नयाँ चप्पल लाएर गएको, चप्पल रोइन रहेछ अरे, त्यो चप्पलको साटो कसको जुत्ता चाहिँ रहेको रहेछ अरे, मेरो चप्पल कसले लगिदिएको रहेछ अरे। अनि म यो जुत्ता मेरो होइन, मेरो चप्पल खोइ भन्दै बालेन्द्र शाहलाई सोध्दो रहेछु अरे। हेर्नु भने खोइ भनेर राम्रो बोल्नुभयो प्रधानमन्त्री बालेन्द्र शाह, अँधेरो मुख लाउनु भएको, एकदमै घोप्टो अनुहार भएको, उहाँलाई एकदम पिर व्यथा भएको जस्तो आज मैले त्यस्तो सपना देखेँ हेर्नुहोस् होइन। यो आजैको सपना। बालेन्द्र शाहको मिसेस सबैसँग म बोलचाल गरेँ, उहाँको एक तले घरमा गएँ, पुरानो घर रहेछ अरे, त्यस्तो घरमा म गएको, म तपाईँहरू खान्न हजुर, म खाँदिनँ हजुर, म मिल्दैन भन्दो रहेछु अरे। अनि मेरो त्यो सीता दिदी पनि कहाँबाट त्यहाँ जोडिएको सम्बन्ध रहेछ है के रहेछ अरे, राम राम तपाईँहरूको त सम्बन्ध यस्तो पो रहेछ त ए भन्दो रहेछु अरे मनमा नै। हामी भर्याङ चढेर गयौँ पनि, गएर सबै मान्छे ठुल्ठुला पनि गए, पुराना नेताहरू पनि गए, भर्खरका पनि गए, बुढापाका पनि गए, रातो टिका लगाएका पनि गए, पहेँला टिका लगाएका पनि गए। मलाई विशेष बोलाएको रहेछ अरे। अब के भन्न हो, गिटार बजाउनु हो कि के, गिटार बजाउने अनि यसो पनि बाँसुरी पनि बजाउने अनि माइक बिनै। अब त्यस्तो प्रधानमन्त्री जस्तो मान्छे अलिक स्ट्यान्डर्ड भएन, यो ठाउँमा किन यसरी गडबडी गरेर राखेको रहेछ भन्दो रहेछु अरे, सुन्नु है। अनि त्यसपछि चाहिँ उहाँले आफै उठेर वरिपरि घुम्दै यसो एक फन्को बाँध्दै ल यस्तो छ यस्तो छ, मैले गर्न खोजे यो यो यो, म बालेन्द्र शाह, म प्रधानमन्त्री, त्यसो भन्नुहुँदो रहेछ। अलि साह्रो बोलिदिए हुन्थ्यो, म चाहिँ अलिक पर बसेर अलि साह्रो बोलिदिए हुन्थ्यो, उहाँले माइकबाट बोल्नुपर्ने, यो व्यवस्थित भएन, अस्तव्यस्त रहेछ है, यस्तो ठाउँमा आइयो यति टाढाबाट भन्दो रहेछ अरे। पल्लो घरमा आगो लागि भएर राम्रै ठुले मान्छे मरेको, उनको श्रीमती अलिपरतिर पनि आगो लागि भएको, त्यस्तो खालको देखेँ मैले होइन। भनेको बालेन्द्र शाहप्रति पनि केही अप्ठ्यारो स्थिति पो आइलाग्छ कि। प्रधानमन्त्रीलाई पनि मैले त अहिलेसम्म अरू त म चिन्दिनँ जान्दिनँ, मलाई जरुरी पनि छैन। बालेन्द्र शाहप्रति अहिलेसम्म हेर्दाखेरि वाउ भन्ने छ नि जनताहरूको होइन, जे भए नि एउटा आशाको दियो जस्तो। तर जति पनि आशाको दियो तपाईँहरूको भ्रम हो। बालेन्द्र शाहले मात्रै एक्लै गर्न सक्ने स्थिति होइन र 2072 को संविधान नफालिएसम्म नच्यातिएसम्म केही पनि हुँदैन। हस् त, मैले एउटा सपना पनि सुनाएँ तपाईँलाई। र मिन्स भएको 3 दिनमा एउटा सपना देखेको थिएँ मैले अहिलेका गृहमन्त्री सुधन गुरुङको। उहाँ टोपी पनि च्यातिए च्यातिएको लगाएको, लुङ्गी लाएर यसो बेरेको क्या, बाहुन बाजेले तराईका मान्छेले लाउँछन् यसो लुङ्गी माथिबाट फेर अनि कोदालोको बिँड जत्रो पर 10-15 फिटको अग्लो यसरी लिएर ओह्रालो झरेको मैले देखेको थिएँ। उहाँको समाचार पनि त्यस्तो आयो। अनि मैले सम्झेँ क्या हिजो पो मेरो साथीलाई, हो मैले त हेर्नु अहिले पो पिसाब फेर्न टोयलेट जाँदाखेरि सम्झेँ त्यो सपना मैले, दिदी हेर्नु न तपाईँलाई सुनाउँछु भनेर त्यो दिदीलाई पनि मैले हिजो सुनाएँ, अर्को एकजना दिदीलाई म। अनि एउटा साथी अमेरिकामा पनि एक दुईजनासँग ग्रुपमा हुँदा यस्तो सपना देखेँ भने, तर सानो सपनाको पनि थिङ्किङ चाहिँ एकदम खास अनि विशेष नै हुँदो रहेछ क्या। जस्तो म मिन्स भएर 3 दिन भएर थला एकदम धेरै गाह्रो भएको थियो होइन, अनुहारहरू पनि सुन्निएर एकदम गाह्रो, मलाई धेरै गाह्रो हुन्छ महिनावारी हुँदा। त्यस्तो बेलामा देखेको सपना पनि उहाँ ओह्रालो झरेको, उहाँको ओह्रालो ओह्रालो बदनामकै खेल भयो नि त, त्यो टक्क ठ्याक्कै मिल्यो। अब हरेक सपना म एक एक गर्छु, मैले हरेक देख्छु सपना, कतिपय बिर्सिन्छ होइन, तर मेरो सपना खास र विशेष नै हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले एकदमै ख्याल गरेँ। र आजको चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीको सपना देखेँ। म मिन्स भयो, आज 10-12 दिन भयो मिन्स भएको, त्यो प्रिय भएको 3 दिनमा चाहिँ मैले त्यस्तो सपना देखेको थिएँ गृहमन्त्रीको चाहिँ। हिजोबाट उहाँको त्यस्तो भयो। तर अब म राई मगर लिम्बू गुरुङलाई वा वा नै गर्छु, केही गर्छन्, गर्नुपर्छ, बहादुरी नै हुन्छन्, तर उहाँले गरेको सत्यता, सत्य तथ्य जनतालाई बुझाइदिए त भइगयो त, सत्य तथ्य सत्य कुरा उहाँले आवाज उठाइदिए त भइगयो त। उहाँको त्यो 20 रोपनी जग्गाको काण्डपछि नै उहाँ त्यति धेरै एकदम खुलेर एकदम बहादुरीपन उहाँको घट्दै गएको छ कि त्यसपछि त्यही सम्पत्तिहरू देखाएपछि केही स्थिति नै उहाँ एकदम स्लोली हुनुभएको चाहिँ देखिन्छ है। खास कुरा के हो, नर्मस नै छ उहाँको अनुहार। हस् त, सत्य कुरा गर्न डराउनु हुँदैन, सत्य कुरा बोल्न डराउनु हुँदैन, सही सत्य कुरा बाहिर ल्याएको बोलेको राम्रो हुन्छ, राम्रो कुरालाई राम्रो भन्नुपर्छ। जस्तो रवि लामिछानेको पनि त एकजनालाई समात्यो, उसले रवि भन्यो अनि जीबी भन्यो, रविलाई समातेपछि रविले जीबी पनि थियो भन्यो, जीबीलाई अहिलेसम्म समातेर मर्या छ भन्छन् उसैका पार्टीका मानिसहरू, जिउँदो मान्छे छ कि मर्या छ त्यो पनि ल्याउनु पर्यो होइन, ल्याउने खास त्यो हो। अब रवि लामिछानेमाथि पनि त आरोप आउँदा उनको पद गुमेको थियो, पद छोडेर जानु परेको थियो, अनि संसदको नै ऊ नै भएको थियो होइन, निलम्बनमा परेका थिए। त्यस्तै यस्ता कुराहरूमा कसैलाई छानबिन गर्दैछ ऊ कहाँ पर्छ छानबिन। दीपक भट्ट भन्ने व्यक्ति खुङखार अपराधी जस्तो गरेर समातिया छ, अनि खरबौँ खर्बको कुरा छ, अनि त्यसमा 25 लाख किता भनेको अब कतिजना 5-7 जना कति छन्, त्यसमा कति भाग कति कतिको कति हो त्यहीँबाट हिसाब गर्न सकिन्छ। अनि अनुसन्धान भइरहेको मान्छेले उसको पनि नाम लिन्छ भने त उहाँले चाहिँ सिधै भन्दा राजीनामा दिँदा चाहिँ राम्रो हुन्छ जस्तो मेरो अलौकिक शक्तिको कारणले पनि म त्यही भन्छु। र बाध्यताले उहाँको आफ्नो कारणले आफ्नो रिजनले उहाँले आफ्नो भइरहेको पदमा राजीनामा दिनुपर्ने स्थिति पनि आउँछ हजुर, यस्तै छ। अनि यो सरकार आइकन महँगी हेर्नु, केराको मूल्य हेर्नु, चिनीको मूल्य हेर्नु, तेलको मूल्य हेर्नु, खाद्यान्नको हेर्नु, दाल गेडागुडीको हेर्नु, किनि नसक्नु छ है। अब म चाहिँ गाउँ फर्किने जत्तिकै भइसकेँ, अब हजुरहरू के हो गाउँ फर्केर के गर्ने, यो घर ट्याङ्ग्राङ्ग छोड्ने मात्रै कि तलब आउने पैसा आउने सरकारी कर्मचारी मात्रै बस्ने ठाउँ हो यो, नत्र भने हामी जस्ता व्यक्तित्वहरूलाई निकै नै गाह्रो अप्ठ्यारो स्थिति छ साथीहरू। यो कुरा पनि तपाईँहरूले विचार गर्नुहोला। कसैको कारणले कसैले फसाएर केही हुने होइन क्या, आफ्नो कारणले मान्छे फस्छ, त्यति हो मैले देखेको। हस् त, यति भन्दै अघि पनि मैले बिदा मागेको हुँ, अहिले पनि बिदा मागेँ। हस् त, नमस्कार, टेक केयर।